स्वागत तथा अभिवादन कार्यक्रम जीवन यात्रामा प्राविधिक मित्र मिनर्वा बज्राचार्यका साथै कार्यक्रम सञ्चालिका उषा लोहनीको। श्रोता, आजको जीवनयात्रा कार्यक्रममा हामीले गायक तथा सङ्गीतकार चलचित्रकर्मी अरुण जङ साईलाई निम्ताएका छौँ। उहाँले प्रशस्त गीत गाउनुका साथै सङ्गीत पनि दिनुभएको छ। साथै चलचित्र क्षेत्रमा पनि सक्रिय रूपमा आबद्ध हुनुभएको छ। उहाँसँग हामी उहाँका जीवनका भोगाईहरू, केही व्यक्तिगत प्रसङ्ग, गीत सङ्गीत, चलचित्र लगायत अन्य विविध प्रसङ्गमा कुराकानी गर्नेछौँ। सर्वप्रथम कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धेरै धन्यवाद, नमस्ते।
यहाँको जन्म चाहिँ कहाँ भएको थियो?
हजुर, मेरो कास्की जिल्ला म्याम, पोखरामा।
हजुर हजुर। कस्तो वातावरणमा हुर्कनु भयो त यहाँ?
म धेरै रमाइलो अनि धेरै रमणीय वातावरणमा हुर्केँ म्याम।
हजुर। शिक्षा यहाँले कहाँबाट हासिल गर्नुभयो, कतिसम्म पढ्नुभयो?
म +2 हो म्याम। 5सम्म चाहिँ मैले पोखरामै गरेँ। त्यसपछि चाहिँ काठमाडौँ हामी सबैजना यता आएपछि म यता कन्टिन्यू चाहिँ मैले यता गरेँ।
यहाँ चाहिँ बाल्यकालमा चाहिँ के बन्छु जस्तो लाग्थ्यो त आफू?
बाल्यकालदेखि नै म्युजिकमा धेरै इन्ट्रेस्ट थियो अनि त्यही क्रममा मैले गिटारहरू पनि बजाउन थालेँ सानै उमेरमा। दाईहरूसँग हिँड्ने सिक्ने गर्ने क्रम थियो। साथसाथै मेरो एउटा फुटबलमा म धेरै क्रेजी थिएँ अनि फुटबल प्लेयर बन्छु भनेर पनि सोच गरेको थिएँ। तर अचानक अब भनौँ न म्युजिक क्षेत्रलाई नै मैले अँगाल्न पुगेँ।
अनि यो गीत सङ्गीतको क्षेत्रमा चाहिँ यहाँ कसरी आबद्ध हुनुभयो त?
मेरो जति पनि साथी ब्याकग्राउन्डहरू, दाईहरू जोहरूसँग चाहिँ म हिँड्थेँ, उहाँहरू प्रायः जस्तो नै सङ्गीत क्षेत्रमै हुनुहुन्छ कि। त्यसले गर्दाखेरि त्यही क्रममा मैले अब उहाँसँग हिँड्ने क्रममा चाहिँ कतिवटा ठाउँमा म्युजिकहरू बजाउने मौका पाएँ। अनि त्यो बजाउने क्रम हुँदै गयो हुँदै गयो। अनि त्यसपछि त्यसमा अलिकति आफ्नो इन्ट्रेस्ट पनि बढ्दै गयो। यता स्कुल पनि थियो, प्लस यता उहाँहरूसँग अलिकति साथ पनि दिन्थेँ। अनि त्यही क्रममा चाहिँ सिक्ने क्रममा हुँदै गयो हुँदै गयो। अनि पछि अलिकति अब स्टेजहरूमा बजाउन थालेँ। अनि त्यो हुँदै गएपछि चाहिँ त्यसलाई नै मैले ए यो राम्रो रहेछ भनेर चाहिँ अलिकति नजिक हुने प्रयास गर्दै गएँ म्याम। अनि त्यसपछि मैले आफूलाई अलिक सक्रिय बनाएँ।
अनि यो चलचित्र क्षेत्रमा चाहिँ यहाँ कसरी आबद्ध हुनुभयो नि, कहिलेबाट सुरु गर्नुभयो यहाँले?
अब हजुर, चलचित्र क्षेत्रको चाहिँ एउटा बेग्लै नै स्टोरी छ मेरो लाइफमा।
हजुर।
मैले जब म कलेज जोइन गरेँ, कलेज जोइन गर्ने टाइममा चाहिँ मेरो बुवा एकदम बिरामीमा पर्नुभयो अनि उहाँ बित्नुभयो। अनि बित्नु भइसकेपछि चाहिँ मैले युनाइटेड मिसन टु नेपाल भन्ने अफिस हजुरहरूलाई पनि थाहा छ होला, त्यो अफिसमा चाहिँ मैले एज अ असिस्टेन्ट म त्यहाँ काम जोइन गरेँ भनौँ न। मैले त्यो अफिसमा काम सुरु गरेँ। अनि गर्ने क्रममा चाहिँ तपाईँको त्यहाँ एउटा डिपार्टमेन्ट थियो अडियो भिजुअल भन्ने। अनि त्यो डिपार्टमेन्टमा चाहिँ मलाई असिस्टेन्टको रूपमा लिनुभयो उहाँहरूले। अनि त्यसपछि चाहिँ त्यही डिपार्टमेन्टमा म काम गर्दै गएँ। मैले एउटा आफ्नो नियमित जागिर मेरो त्यसमा जोइन भएर त्यहाँ काम गर्दै जाने क्रममा चाहिँ अनि पछि त्यहाँबाट मेरो औदा बढ्दै गयो। अनि म अफिसियल लेभलमा पुगेँ। अनि त्यसरी काम गर्दै जाँदाखेरि चाहिँ त्यो अफिस जहाँ चाहिँ मैले काम गरेको थिएँ त्यो चाहिँ सबै अडियो भिजुअल सम्बन्धी नै भएको कारणले गर्दाखेरि म बिस्तारै फेरि त्यतातिर लागेँ कि म्याम। अनि त्यो लाग्दै गएपछि अनि मैले बाध्य भएर पनि कतिवटा कुराहरू अब डकुमेन्टेसनको कुराहरू, त्यसपछि भिडियोको कुराहरूमा मैले हात हाल्नुपर्ने भयो। अनि त्यसपछि मैले त्यसलाई पनि आफूलाई आफ्नो लाइफमा एउटा पार्ट नै बनाएँ अनि सँगसँगै त्यसलाई पनि अगाडि बढाएँ।
अनि चलचित्रहरू पनि बनाउनु भयो यहाँले, यो सानो पर्दाको चलचित्र, त्यतिखेर त धेरै जस्तो सानो पर्दाको चलचित्र थियो नि त होइन?
हजुर हजुर म्याम, हो।
कति वर्ष भयो यहाँले चलचित्र क्षेत्रमा यहाँ लाग्नुभएको चाहिँ?
त्यो जब म त्यो अफिसमा जोइन गरेँ, जोइन गरेपछि जब मैले चाहिँ त्यो भिडियो सम्बन्धी नलेजहरू पाएँ, मैले सिक्ने मौकाहरू पाएँ, त्यसपछि चाहिँ त्यसलाई पनि मैले एउटा पार्ट अफ the life जस्तो सोचेर चाहिँ काम गर्नलाई मलाई एकदमै इच्छुक हुन थालेँ म। अनि थालेपछि म अझै सिक्दै गएँ। अनि त्यहाँबाट अफिसबाट मलाई ट्रेनिङहरूमा पनि पठायो, मैले ट्रेनिङहरू लिएँ। अनि त्यस पछाडि मैले के सोचेँ भन्दाखेरि अफिस त छँदैछ, यता फ्रिल्यान्स पनि आफूले पनि केही गरौँ न भनेर मैले एक दुईवटा म्युजिक भिडियोहरू ट्राई गरेँ। अनि त्यसपछि आफ्नो लागि भनेर एउटा क्यामेरा पनि किनेँ। अनि त्यसपछि एउटा सानो मुभी तयार गरेँ, छोटो मुभी। त्यो गरिसकेपछि मान्छेहरूबाट अलिकति प्रशंसाको कुराहरू पनि आयो, मन पराउनु भयो मान्छेहरूले। अनि त्यो भएपछि मलाई अझै हौसला बढ्यो। त्यसपछि अनि त्यसमा अझै म यता म्युजिक आफ्नो ठाउँमा छँदैछ, यता पढाइ आफ्नो ठाउँमा छँदैछ, यता भिडियो क्षेत्र पनि आफ्नो ठाउँमा, अनि तिनटैलाई समेटेर बिस्तारै अगाडि बढाउन थालेँ। अनि यसरी नै म अगाडि बढ्दै गएँ म्याम।
यहाँले निर्देशन पनि गर्नुहुन्छ है?
हजुर, गर्छु म्याम।
गीतको क्षेत्रमा चाहिँ पहिलो गीत चाहिँ कुन गाउनुभयो त यहाँले?
हजुर, मेरो फर्स्ट रेकर्डिङ भनेको चाहिँ छोटो छ यो जीवन भन्ने एउटा गीत थियो, मेरो बुवाको शब्द थियो। अनि बुवा बित्नु भइसकेपछि मलाई त्यो गीत चाहिँ आउट गर्न मन लाग्यो।
त्यस पछाडि मैले दुई तिनजना दाईहरूसँग सहयोग मागेर त्यो गीतलाई रेकर्डिङ गर्ने तर्खर गरेँ अनि रेकर्डिङ पनि गरेँ। गरेपछि त्यो समयमा KATH FM भन्ने थियो एउटा, अनि त्यो एफएमले त्यो गीत चाहिँ मन पराएर मलाई इन्टरभ्यूको लागि बोलाउनु भयो त्यो टाइममा। अनि त्यो गीत उहाँले मन पराउनु भएपछि अनि मलाई अझै एउटा जोस भनौँ न, जोस अझै आयो। अनि त्यसपछि मैले एउटा एल्बम नै गरेँ, वेदना भन्ने एल्बम। अनि हाम्रो नवीन कुमार भट्टराईको एउटा एल्बम र मेरो एल्बम त्यो समयमा सँगै रिलिज भएको थियो मार्केटमा। अनि त्यसरी नै मैले सङ्गीतलाई, त्यो मेरो फर्स्ट रेकर्डिङ थियो म्याम।
त्यो गीत कुन थियो गाउनुहोस् त एक लाइन अलिकति हजुरले।
म गिटारै बजाएर गाउँछु है म्याम, मलाई अलिकति गाह्रो हुन्छ।
गाउनुहुन्छ हुन्छ, गाउनुहोस् न एकचोटि। गायक आएपछि त गायककै स्वर सुनौँ न।
छोटो छ यो जीवन, बाँच्नु छ यो संसारमा, पल पलमा परीक्षा अनि छ निराशा। छोटो छ यो जीवन, बाँच्नु छ यो संसारमा, पल पलमा परीक्षा अनि छ निराशा। छोटो छ यो जीवन।
कति मिठो रहेछ स्वर त यहाँको।
धेरै धन्यवाद।
हजुर, अनि यहाँसम्म आइपुग्नको लागि त तपाईँले निकै सङ्घर्ष त गर्नु पर्यो होला नि त, होइन?
हजुर म्याम, अब सङ्घर्ष त लाइफमा धेरै नै गरिन्छ होइन। अब कुरा के भयो भन्दाखेरि जब मेरो बाबा चाहिँ बित्नुभयो, बित्नु भएपछि चाहिँ मेरो लाइफले बेग्लै मोड लियो। अनि मैले सङ्गीतलाई अनि सँगसँगै यो भिडियो क्षेत्रलाई, किनभने मेरो पछाडि फ्यामिली थियो, म त्यतिखेर अविवाहित थिएँ, तर मेरो दाईहरू धेरै फ्यामिली हुनुहुन्थ्यो। अनि त्यसको जिम्मेवारी मेरो टाउकोमाथि आइपऱ्यो। अनि त्यो भइसकेपछि चाहिँ मैले अलिकति यसलाई सिरियसली नै लिन थालेँ, अनि म्युजिक पनि अनि यो मिडिया क्षेत्रलाई पनि। त्यसपछि अनि म त्यसमा एकदमै स्ट्रगल गर्दै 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 अगाडि बढ्न थालेँ। अनि मैले एउटा सक्सेस पाउन थालेँ होइन म्याम। अनि त्यसरी नै मेरो लाइफ चाहिँ अगाडि बढ्दै गयो।
प्रेयसीको सम्झना बोकेर टाढा टाढा जाँदैछु, मायालुको यादहरू साँचेर टाढा टाढा जाँदैछु, टाढा टाढा जाँदैछु, प्रेयसीको सम्झना बोकेर टाढा टाढा जाँदैछु, टाढा टाढा जाँदैछु। सधैँ सधैँ आँसु पिएर ओठको मुस्कान नै भुलेर, सधैँ सधैँ आँसु पिएर ओठको मुस्कान नै भुलेर, म कति बाँचु यहाँ, कहिलेसम्म हाँसु यहाँ, प्रेयसीको सम्झना बोकेर टाढा टाढा जाँदैछु। हर साँझको माथहरू यो उनको नयनको यादहरूमा, हर साँझको माथहरू यो उनको नयनको यादहरूमा, म कति कुरिरहँ, कहिलेसम्म बाँचिरहँ, प्रेयसीको सम्झना बोकेर टाढा टाढा जाँदैछु, मायालुको यादहरू साँचेर टाढा
श्रोता, रेडियो नेपालबाट अहिले यहाँहरू कार्यक्रम जीवनयात्रा सुनिरहनु भएको छ र म कुराकानी गरिरहेकी छु गायक तथा सङ्गीतकार चलचित्रकर्मी अरुण जङ शाही ठकुरीसँग। कार्यक्रम जीवनयात्रा यहाँलाई के कस्तो लाग्छ कृपया प्रतिक्रिया लेखेर पठाउनुहोला। प्रतिक्रिया लेख्ने हाम्रो ठेगाना हो कार्यक्रम जीवनयात्रा, पोस्ट बक्स नम्बर 634, रेडियो नेपाल, सिंहदरबार, काठमाडौँ, नेपाल। ठेगाना फेरि एकपटक, कार्यक्रम जीवनयात्रा, पोस्ट बक्स नम्बर 634, रेडियो नेपाल, सिंहदरबार, काठमाडौँ, नेपाल। अब हामी कार्यक्रमको दोस्रो खण्डमा आइपुगेका छौँ। यस खण्डमा यहाँसँग हामी केही पारिवारिक कुराकानीहरू गर्नेछौँ, केही व्यक्तिगत कुराकानीहरू गर्नेछौँ। पारिवारिक अवस्था कस्तो छ त? को को हुनुहुन्छ त परिवारमा अहिले?
अहिले मसँग चाहिँ म, मेरो दुईजना छोरा र छोरी, श्रीमती र आमा हुनुहुन्छ।
बिहे चाहिँ कहिले गर्नुभयो नि हजुरले?
लगभग 15 वर्ष अगाडि,
अलि तन्नेरीमै गर्नुभयो जस्तो छ, धेरै नै।
अलि यङ स्टेजमै थिएँ।
हजुर, कति वर्ष पुग्नुभयो नि अहिले?
अहिले म अराउन्ड 40मा छु म्याम।
ए, 40 पुग्नुभयो भनेपछि त्यही हो।
हजुर,
बिहे चाहिँ नि यहाँले मागी बिहे गर्नुभयो कि प्रेम विवाह गर्नुभयो त?
प्रेम विवाह, एकदमै प्रेम विवाह। हामी दुईजना एकअर्कालाई धेरै मन पराउँथ्यौँ, माया गर्थ्यौँ।
प्रस्ताव सुरुमा कसले राख्यो त?
दुवै पक्षले नै भन्नु पऱ्यो म्याम, किन भन्दाखेरि म सङ्गीत क्षेत्रमा थिएँ अनि उसँग पनि मेरो त्यस्तै अब भेट हुने क्रम त्यसरी नै भयो।
उहाँ चाहिँ के गर्नुहुन्थ्यो नि श्रीमती चाहिँ?
ऊ पनि जबमै थियो, उसले चाहिँ यो हेयर सम्बन्धी काम, कपालहरूको यो नक्कली कपालहरू बनाउँछ नि म्याम, त्यस्तोमा चाहिँ जब गर्दै थियो। अनि हामी चाहिँ हरेकचोटि अब मेरो प्रोग्रामहरू हुँदाखेरि आउँथ्यो अनि आएर हामी भेटघाट हुन्थ्यो। त्यही क्रममा चाहिँ अब एकअर्कालाई माया गर्नुभयो।
अनि श्रीमतीको नाम चाहिँ के होला त हजुरको?
श्रीमतीको नाम प्रशान्ति लामा हो अनि ऊ चाहिँ गोर्खाको हो। पहिलो चाहिँ मेरो छोरी हो, ठुली चाहिँ छोरी हो, अनि त्यसपछि छोरा हो। छोरीको नाम चाहिँ एनलिस शाही ठकुरी अनि क्रिस शाही ठकुरी छोराको नाम चाहिँ।
ए ए ए तपाईँ चाहिँ नि गायन, सङ्गीत, त्यसै गरी यो चलचित्र निर्देशन सम्पादन कार्यमा सक्रिय हुनुहुन्छ होइन? कसरी यो सबै समन्वय गर्नुहुन्छ त यहाँ?
हजुर म्याम। अब पहिलाको केसमा चाहिँ अलिकति गाह्रो थियो म्याम, किन भन्दाखेरि मैले पहिला चाहिँ अब म 9 to 5 नै मेरो जागिर थियो होइन म्याम। पहिला म युएमएनमा काम गर्थेँ, त्यसपछि त्यहाँ छोडेर फेरि म युएनतिर गएँ अनि फुल टाइम जागिर हुन्थ्यो अनि योतिर अलिकति ध्यान दिन गाह्रो हुन्थ्यो मलाई। तर अहिले चाहिँ मैले त्यो जागिरहरू सबै छोडिसकेँ र अहिले म एज अ फ्रिल्यान्स काम गरिरहेको छु अनि मेरो आफ्नै स्टुडियो छ, होम स्टुडियो। म्युजिक सम्बन्धी कामहरू, भिडियो सम्बन्धी कामहरू सबै हुन्छ अनि मसँग सबै आफ्नै इक्विपमेन्टहरू भएको कारणले गर्दा अब मेरो प्रोफेसन नै यही भइसक्यो म्याम। अनि यो यसै भएको कारणले गर्दा अहिले सबैतिर हात हाल्नलाई मलाई सजिलै भइरहेछ म्याम।
तपाईँको पेसाप्रति चाहिँ परिवारको सहयोग कतिको छ त?
एकदम सबैजनाको सपोर्ट एकदम छ म्याम।
अनि परिवारका अन्य सदस्यहरू पनि यो तपाईँको पेसामा आबद्ध हुनुहुन्छ त?
हजुर, मेरो ठुलो दाई चाहिँ उहाँ चाहिँ साउन्ड इन्जिनियर नै हो, उहाँ एरेन्जर पनि हो, उहाँ नेपालको एउटा चलेकै एरेन्जरमा गनिनुहुन्छ।
के नाम हो र दाईको नाम के हो?
अर्को दाईको नाम रुबेन शाही ठकुरी, अनि उहाँ चाहिँ ठुलो दाई हो।
हजुर।
त्यसपछि अर्को सानो दाई पनि, उहाँ पनि म्युजिकमा केही मात्रामा हुनुहुन्छ, उहाँ चाहिँ अमेरिका, सबै फ्यामिली नै अमेरिकामा हुनुहुन्छ। तर मलाई सपोर्ट चाहिँ फ्यामिलीको सबै मेम्बरले गर्छ म्याम।
अब बालबच्चाहरूलाई पनि यो म्युजिकमा इन्ट्रेस्ट छ?
अलिअलि बजाउने कामहरू त गर्छ, छोरीले थोरै थोरै गाउनु पनि हुन्छ, तर उहाँहरूलाई फुल्ली रूपमा चाहिँ इन्ट्रेस्ट चाहिँ खासै छैन। अब हेरौँ फ्युचरमा के हुन्छ।
अनि फुर्सदको समयमा के गर्नुहुन्छ त यहाँ?
फुर्सदको समयमा घुम्न जान्छु म्याम, क्यामेरा बोकेर फोटोग्राफीहरू गर्छु, साथीभाइहरू भेट्छु अनि म अलिकति नेचरसँग रमाउन खोज्छु, किनभने मलाई फोटोग्राफी साह्रै मनपर्छ।
हजुर हजुर हजुर।
त्यसपछि अलिकति अब म्युजिकमा पनि बस्छु, गिटारहरू नयाँ क्रिएसनहरू गर्छु, त्यसरी नै बितिरहेको छ म्याम।
अब एउटा गीत हामी बजाउँछौँ यहाँले नै गाउनुभएको यहाँको एल्बमबाट।
छोटो छ यो जीवन, बाँच्नु छ यो संसारमा, पल पलमा परीक्षा अनि छ निराशा। छोटो छ यो जीवन, बाँच्नु छ यो संसारमा, पल पलमा परीक्षा अनि छ निराशा।
छोटो छ यो जीवन। थाकेर यही संसारदेखि खोज्दै हिँडे म एक्ला सधैँ, थाकेर यही संसारदेखि खोज्दै हिँडे म एक्ला सधैँ, सबैबाट तिरस्कृत भएर अन्यलमै बिताए यो जीवन, सबैबाट तिरस्कृत भएर अन्यलमै बिताए यो जीवन। छोटो छ यो जीवन। अन्धकार मेरो जीवनमा चोटै चोटले लड्दै हिँडे म सधैँ, अन्धकार मेरो जीवनमा चोटै चोटले लड्दै हिँडे म सधैँ, आफ्नैबाट तिरस्कृत भएर मझधारमै टुङ्ग्याए यो जीवन, आफ्नैबाट तिरस्कृत भएर मझधारमै टुङ्ग्याए यो जीवन। छोटो छ यो जीवन, बाँच्नु छ यो संसारमा, पल पलमा परीक्षा अनि छ निराशा। छोटो छ यो जीवन, बाँच्नु छ यो संसारमा, पल पलमा परीक्षा अनि छ निराशा। छोटो छ यो जीवन।
श्रोता, रेडियो नेपालबाट अहिले यहाँहरू कार्यक्रम जीवन यात्रा सुनिरहनु भएको छ र म कुराकानी गरिरहेकी छु गायक तथा सङ्गीतकार चलचित्रकर्मी अरुण जङ साईसँग। अब हामी कार्यक्रमको तेस्रो खण्डमा आइपुगेका छौँ। यस खण्डमा यहाँसँग हामी विषयवस्तुमा आधारित कुराकानीहरू गर्नेछौँ। तपाईँलाई नि यो गायन र चलचित्र मध्ये एक रोज्नु भन्यो भने कुन चाहिँ रोज्नुहुन्छ तपाईँ?
यो चाहिँ मेरो लागि अलिकति कठिन छ म्याम, अब कसरी भन्ने यसलाई, तर अब रोज्नै पर्ने एकदमै त्यस्तै समय आयो, सिचुएसनै आयो भने चाहिँ म सङ्गीतलाई नै रोज्छु म्याम।
तपाईँलाई कस्ता कस्ता गीतहरू चाहिँ नि गाउन मन लाग्छ?
अब मैले सुरुवात चाहिँ गायन क्षेत्रमा सुरुवात मैले एउटा पप प्याटर्नबाटै सुरु गरेँ, तर अहिले आएर चाहिँ मैले गीतहरू गाउने क्रममा मैले आधुनिक गीतहरू पनि गाएको छु अनि पपमा रिलेटेड गीतहरू पनि गाएको भएको कारणले मलाई मनपर्छ म्याम, सबै किसिमको मनपर्छ, तर मलाई दोहोरीहरू चाहिँ गाउन आउँदैन।
अनि यहाँ त लेख्नुहुन्छ पनि होइन त?
म फिल्मको स्क्रिप्टहरू चाहिँ लेखेको छु म्याम, तर गीतहरू चाहिँ लेख्न आउँदैन मलाई।
अनि यहाँलाई नि जस्तो यो गायन लेखन अथवा चाहिँ यो चलचित्रमा अभिनय गर्दा बढी चाहिँ तपाईँलाई कुन क्षेत्रमा सन्तुष्टि प्राप्त भएको महसुस हुन्छ त?
मलाई फिल्म डिरेक्सन गर्दा चाहिँ साह्रै रमाइलो पनि लाग्छ, खुसी पनि लाग्छ।
हजुर।
अनि त्यो क्षेत्र अब धेरै अगाडिदेखि नै लागेको कारणले गर्दा होला अलिकति नयाँ क्रिएसनहरू दिमागमा चलिरहने भएको कारणले गर्दा यसमा चाहिँ म रमाउँछु म्याम।
यहाँले धेरै चलचित्रहरूमा निर्देशन गर्नुभएको छ।
हजुर, मैले लगभग 10-11वटा जस्तोमा गरेँ म्याम।
अहिले यो विभिन्न गीतहरू चाहिँ नि रिमिक्स गरिन्छ नि होइन, यसले यो गीत र सङ्गीतको क्षेत्रलाई लाभ हानि के भएको छ जस्तो लाग्छ यहाँलाई?
हजुर, मलाई चाहिँ एकदमै टोटल्ली रूपमा भन्नुपर्दा हानि नै भएको जस्तो लाग्छ। किन भन्दाखेरि त्यसको जुन वेट हुन्छ, गीतको जुन वेट हुन्छ, जुन जुन बनाउने मान्छेले दुःख गरेर बनाएको कुराहरू अगाडिको जमानामा होइन म्याम, त्यो कुराहरू चाहिँ अलिकति हरण भएको जस्तो कि मलाई चाहिँ त्यो महसुस हुन्छ, ओरिजिनालिटी नै गएको जस्तो कि।
हजुर हजुर। अनि यो जस्तो यो भनौँ न, यो कलाकारिताको क्षेत्रमा लागेर होइन देश विदेश चाहिँ यहाँ कति घुम्नुभयो त?
म गएको चाहिँ छैन म्याम, तर मैले बनाएको चलचित्रहरू चाहिँ बाहिर विदेशमा पनि प्रसारण गरिएको छ अनि अवार्डको लागि पनि मलाई बोलाइएको थियो, तर अब समय बाध्यताको कारणहरूले गर्दाखेरि म जान सकिनँ। एउटा चलचित्र मैले बनाएको थिएँ यो ट्राफिकिङ सम्बन्धी, बेचबिखन सम्बन्धी। यो चाहिँ मैले स्विडेनको एउटा फिल्म टोलीसँग मिलेर गरेको थिएँ। अनि त्यो चाहिँ हामीले यहाँ नेपालको विभिन्न क्षेत्रमा बोर्डरहरूमा गएर खिचेका थियौँ। आजभन्दा धेरै वर्ष अगाडिको कुरा हो। त्यो फिल्मले चाहिँ हामीले अवार्ड जित्ने मौका पायौँ। त्यो बेलामा मलाई इन्भाइट आएको थियो, तर म जानु सकिनँ म्याम।
हजुर हजुर हजुर। गायन र साधनाको समयलाई चाहिँ कसरी समन्वय गर्नुभएको छ त यहाँले?
यो चाहिँ अब दिनमा आफूसँग बचेको समय, कुनै समय यदि आफूसँग रह्यो भनेदेखि मैले अब गिटार बोकेर त्यसलाई अलिअलि नयाँ क्रिएसनहरू निकाल्ने त्यसरी काम गर्दैछु म्याम।
अनि एउटा कुरा नि जस्तो यो तपाईँ धेरै अब पहिले नै धेरै वर्ष भइसक्यो तपाईँले गीतहरू गाउनुभएको त, गायन क्षेत्रमा आबद्ध हुनुभएको होइन, यो गीत र सङ्गीतको क्षेत्रमा चाहिँ यो पहिलेको दाँजोमा अहिले चाहिँ के कस्तो परिवर्तन भएको यहाँले महसुस गर्नुभएको छ त?
हजुर, परिवर्तन भनेको चाहिँ म्याम मैले देखेको चाहिँ टेक्नोलोजीमा चाहिँ परिवर्तन भएको हो। सिङ्गरहरूको कुरा गर्ने हो भने त खासै भन्नुपर्दाखेरि अहिलेको हेरिकन पहिलाको सिङ्गरहरू त धेरै धेरै नै मेहनती, धेरै नै वरिष्ठ, एकदमै मलाई चाहिँ त्यो मनपर्छ। पहिलाकोहरू चाहिँ धेरै राम्रो। अहिलेको केसमा चाहिँ अब टेक्नोलोजीले गर्दा पनि नराम्रो स्वरलाई पनि राम्रो बनाउने टेक्नोलोजी आइसक्यो। जुन मेहनत थियो पहिला पहिला त्यो मेहनत अहिलेकोमा छैन। एउटा घरमै बसेर सिम्पल पाराले पनि एउटा गीत तयार हुन्छ होइन, त्यस्तो खालको चेन्जेसहरू भएको कारणले गर्दाखेरि चाहिँ एउटा फ्ल्यासब्याक गर्ने हो भने फ्ल्यासब्याक गरेर हेर्दाखेरि चाहिँ पहिलाको समय, पहिलाको म्युजिकको कुराहरू त्यो चाहिँ धेरै रमणीय, राम्रो, दुःख मेहनत अनि रिजल्ट पनि राम्रो हुन्थ्यो त्यो समयमा। अब अहिले त घरै पछि सिङ्गर हुन थाल्यो अनि भ्यालु नै गयो कि, भ्यालु नै हुन छाड्यो कि अब त।
हजुर, पहिलाको दाँजोमा अहिले होइन?
हजुर हजुर।
चोखो माया अमर प्रीत तिमीलाई जुनी जुनी, चोखो माया अमर प्रीत तिमीलाई जुनी जुनी, तिमी मेरो मनको राजा म त तिम्रो रानी, म त तिम्रो रानी।
दुई खोलाको तिर जस्तै हाम्रो प्रेम कहानी, दुई खोलाको तिर जस्तै हाम्रो प्रेम कहानी। तिमी शिखर चढ्दै जानु म त भुइँको पानी, म त भुइँको पानी।
चिसो चिसो बतासले मिठो सन्देश ल्यायो, चिसो चिसो बतासले मिठो सन्देश ल्यायो, सप्तरङ्गी इन्द्रेणीले रूप रङ्ग छायो।
चोखो माया पलमै खरानी, अजम्बरी चोखो माया पलमै खरानी, डुब्दै जाने घाम त तिमी हौ बिहानी। सात सुर सरगमको कतै छिन्यो तार, सात सुर सरगमको कतै छिन्यो तार, कसलाई सोधौँ कहाँ बिसाउँ यो मनको भार।
शीत जस्तो होइन माया तर्केर जाने, शीत जस्तो होइन माया तर्केर जाने, ढोकढोकेको धुन तिमी यो आँखाको नानी, चोखो माया अमर प्रीत तिमीलाई जुनी जुनी, चोखो माया अमर प्रीत तिमीलाई जुनी जुनी, तिमी मेरो मनको राजा म त तिम्रो रानी, म त तिम्रो रानी।
हो।
अनि एउटा कुरा नि, जस्तो यो कलाकारिता क्षेत्रमा लागेर चाहिँ नि परिवार पाल्न सकिन्छ त, जीवन धान्न सकिन्छ?
मैले त एज अ कलाकार भनेर त म अहिलेसम्म प्रस्तुत त भएको छैन। एक दुईवटा चलचित्रमा चाहिँ मैले रोलहरू गरेँ होइन म्याम, त्यो चाहिँ आफ्नै
जस्तो यो तपाईँको भनौँ न कलाकारिता चलचित्रको क्षेत्र मात्रै नभएर गायनको क्षेत्र पनि भयो नि त, दुवै क्षेत्रतिर चाहिँ नि कलाकारितामा लागेर चाहिँ नि परिवार पाल्न जीवन धान्न सकिन्छ त भनेको।
परिवार पनि अब कति ठुलो छ भन्ने कुराहरू पनि आउँछ सर म्याम। यो कुराहरू गर्दाखेरि अब आफू सिङ्गल हो, सिङ्गल भएर अब यो क्षेत्रमा लाग्छु यसो भन्यो भने चाहिँ खासै गाह्रो चाहिँ लाग्दैन, छैन जस्तो लाग्छ होइन म्याम। र आफूले नै एउटा धान्नुपर्ने, पुरा फ्यामिलीलाई नै समेट्नुपर्ने, त्यही काम गरेर सबैलाई सबैको जीवनलाई चाहिँ अब भनौँ न पाल्नुपर्ने स्थिति हो भने चाहिँ अलिक गाह्रो छ म्याम, त्यो चाहिँ अलिकति सम्भव छैन।
अनि यो भनिन्छ नि जस्तो नेपाली चलचित्रका निर्माताहरूले चाहिँ नि मेहनत र परिश्रम त्यति नगर्ने होइन, यो चाँडै नतिजा खोज्ने प्रवृत्ति पनि रहेको छ भनेर भनिन्छ, तपाईँलाई त्यस्तो लाग्छ?
हजुर, कता कता त्यो पनि छ म्याम, त्यो पनि छ, नभएको चाहिँ होइन, तर सबैजना त्यस्तो छैन, सबैजना त्यस्तो छैन। अहिलेको केसमा चाहिँ मान्छेहरूले बुझ्दै आइसके, अब निर्माता निर्देशक कलाकारहरू सबैले बुझ्न थालिसके पहिला हेरिकन अहिले अलिकति स्तर पनि बढेको छ होइन म्याम। त्यसले गर्दाखेरि राम्रो पनि छ, तर त्यो जुन हजुरले जुन भन्नुभयो त्यो कुराहरू चाहिँ होला कति ठाउँमा त्यो भएको पनि होला, तर खासै त्यस्तो 100मा 100% त्यो हो भन्न चाहिँ मिल्दैन म्याम।
अनि जस्तो यो भनौँ न सुनिन्छ नि है, नेपाली यो चलचित्र क्षेत्रका निर्माताहरूले चाहिँ नि कलाकारहरूलाई पारिश्रमिक पनि त्यति नदिने भन्ने गुनासो पनि त सुनिन्छ, खास कुरा चाहिँ के हो रहेछ?
अहिलेसम्मको म्याम अब मैले बुझेअनुसार मसँग सम्बन्धमा रहेर काम गरेको मान्छेहरूमा त्यस्तो खालको केसेसहरू त आएको छैन। अब न्युजहरूले त धेरै कुराहरू निकाल्छ होइन म्याम, अब त्यो सबै न्युजको पछि पर्न थाल्यो भने त यहाँ धेरै झुटो न्युजहरू पनि निस्किरहेको हुन्छ, धेरै तमासाको कुराहरू गरिरहेको हुन्छ, तर त्यस्तो खालको सिचुएसन चाहिँ छ जस्तो चाहिँ लाग्दैन है मलाई चाहिँ, एउटा मिडियाकर्मीको हिसाबले।
कस्तो नेपाली चलचित्रको क्षेत्रको भविष्य कस्तो देख्नुभएको छ यहाँले?
पहिला हेरिकन धेरै राम्रो छ म्याम, धेरै राम्रो छ।
अनि जस्तो यो अरू क्षेत्रमा जस्तै कोरोनाको प्रभाव पनि त चलचित्र जगतमा परेकै होला होइन, अनि त्यसै गरी तपाईँको गायन क्षेत्रमा पनि यो कोभिडको समस्या, कोरोनाको प्रभाव होइन परेकै होला, जस्तो यो तपाईँको गायन क्षेत्रमा पनि त परेकै होला होइन, यसलाई पहिलेकै अवस्थामा फर्काउन चाहिँ नि, पुर्याउन चाहिँ नि अब के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
हजुर हजुर हो म्याम। पर्न चाहिँ एकदमै हजुरले एकदमै सही भन्नुभयो। गएको वर्ष जस्तै यो कोरोनाको अस्ति हाम्रो खुल्नुभन्दा अगाडिको समयमा चाहिँ धेरै नै ठुलै प्रभाव पर्यो हो, कसैले कसैलाई भेट्नै पाउने स्थिति पनि थिएन।
नभएपछि तपाईँको कामहरू गर्ने त अब टाढैकै कुरा होइन म्याम, त्यस्तो भएको थियो। अहिले अब बिस्तारै फेरि स्लोली पिकअप लिइरहेछ र अहिले चाहिँ अब फेरि हुँदैछ, अब बिस्तारै राम्रो हुँदै जान्छ भन्ने आशा पनि बोकेका छौँ हामीले चाहिँ।
कलाकारहरूले सरकारबाट के कस्तो सहयोग र प्रोत्साहनको अपेक्षा गरेका छन् त?
यस्तो हुन्छ म्याम, अब कलाकारहरू भन्ने बित्तिकै अब कतिवटा ठाउँमा हामीले रोयल्टीको कुराहरू पाउँछौँ भन्ने आशा गरेका हुन्छौँ, कति ठाउँमा प्लस पोइन्टको कुराहरू गरेका हुन्छौँ, तर त्यो कुराहरू चाहिँ नेपाल सरकारबाट त्यति इन्ट्रेस्ट नदेखाएको हो कि अथवा दिन नसकेको हो, त्यो कुराहरू चाहिँ भइरहेकै छ म्याम होइन। कुनै एउटा प्रोग्राम अर्गनाइजरले अर्गनाइज गरेको छ भने त्यहाँनिर सिङ्गरलाई बोलायो गाउनु भनेदेखि उहाँहरूले चाहिँ गाए स्वरूप त्यहाँ इन्भल्भ भए स्वरूप के न के चाहिँ एउटा एज अ गिफ्ट उहाँहरूले हामीलाई प्रेजेन्ट गर्नुहुन्छ, तर सरकारैबाट चाहिँ त्यस्तो खालको कुराहरू चाहिँ हामीले देखेका छैनौँ म्याम।
तपाईँले थुप्रै सानो पर्दाका चलचित्रहरू, भिडियो चलचित्रहरू बनाउनु भयो है, आजभोलि के छ अवस्था यो भिडियो चलचित्रहरूको?
हजुर हजुर, दुईटा रूप छ है म्याम खासै भन्नुपर्दाखेरि, एउटा चाहिँ बिग सिनेमा भन्छ, एउटा चाहिँ सानो होइन, स्मल थिएटरको कुरा। अब मैले प्रायः काम गरेको भनेको सानोमा मात्रै हो, अब ठुलोमा पनि आकल झुकल एक दुईवटामा गरेको छु होइन म्याम, एज अ असिस्ट काम गरेको छु। तर सानो चलचित्रको कन्डिसन चाहिँ कस्तो छ भन्दाखेरि तपाईँको बनाएर त्यसलाई चाहिँ हामीले एउटा च्यारिटीको रूपमा विदेशमा लानु सक्यो, च्यारिटी गर्न सक्यो ठाउँ ठाउँमा भनेदेखि, किनभने सानो चलचित्रमा लगानी पनि सानै हुन्छ कि म्याम, अनि त्यो कारणले गर्दा हामीले त्यसको लगानी उठाउन सक्छौँ, हामी प्रफिटमा जान्छौँ। मैले त्यसरी नै काम गरिरहेको।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइपुगिसकेका छौँ। चलचित्र क्षेत्रको भविष्य चाहिँ यहाँले कस्तो देख्नुभएको छ? यो गीत सङ्गीतको क्षेत्र, त्यसै गरी चलचित्र क्षेत्रको भविष्य चाहिँ यहाँले कस्तो देख्नुभएको छ त?
अब नेपालमा पहिला हेरिकन आजभन्दा अब 15-20 वर्ष अगाडिको कुरा यदि गर्ने हो भने त्यो हेरिकन अहिले चाहिँ चलचित्र क्षेत्र अथवा फिल्म क्षेत्र दुवै क्षेत्रमा प्लस पोइन्ट छ म्याम। अहिले धेरै राम्रो हुँदै गइरहेको छ र भविष्य पनि राम्रै हुन्छ भन्ने हामीले आशा पनि गरेका छौँ। अब टेक्नोलोजीले पनि धेरै नै चेन्जेसहरू ल्याइदिएको कारणले गर्दाखेरि आजकल फेरि अब आजकलको जेनेरेसनलाई चाहिने खालको हामीले बनाउन सक्यौँ भनेदेखि पिकअप चाहिँ लिन्छौँ हामीले, पिकअप पनि लिइरहेछ। अब टेक्नोलोजी धेरै भएको कारणले युट्युब मार्फतबाट अब आफ्नो सर्कलहरू बाहिर बाहिरको सर्कलहरूले गर्दाखेरि देश विदेशमा पनि जाने भयो। त्यसले गर्दाखेरि फ्युचर चाहिँ नराम्रो छ चाहिँ भन्न सकिँदैन, राम्रै छ, पहिलाभन्दा केही मात्रामा चाहिँ अगाडि बढिरहेको छ म्याम, मैले चाहिँ त्यसरी बुझेको छु।
अन्तिम प्रश्न सोध्छु, तपाईँले यो कलाकारिताको क्षेत्रमा लागेर होइन, यो गीतको यो म्युजिक भिडियो बनाएर, त्यसै गरेर तपाईँले यो फिल्ममा खेलेर फिल्म यो भिडियो फिल्महरू बनाएर होइन, कति कमाउनु भयो त?
हजुर, यति नै भन्ने त छैन म्याम, तर कमाइ चाहिँ मैले धेरै नै गरिसकेँ। बिचमा मैले अलिकति सक्रिय भएर लागेको थिएँ, त्यो समयमा मैले धेरै राम्रो अमाउन्टहरू पनि कमाएँ। अहिले त अब आफ्नै अब कतिवटा कुराहरूले गर्दाखेरि
घर पनि बनाउनु भयो कमाएर, कलाकारितामा लागेर
घर चाहिँ बनाउन सकेन, यो क्षेत्रबाट घर चाहिँ बनाउन सकेन, तर बाँकी कुराहरू चाहिँ गर्न सकियो
आफ्नो आवश्यकताहरू चाहिँ मजाले पुर्याउनु भयो।
मजाले। हजुर, पुरा भयो भनौँ न। अर्को कुरा तपाईँको फ्यामिली सपोर्ट छैन भने चाहिँ फेरि यो कुराहरू पनि सम्भव छैन म्याम।
हजुर हजुर, अति व्यस्तताको बावजुद पनि यहाँले हाम्रो कार्यक्रममा सहभागी भइदिनु भयो, यसको लागि रेडियो नेपालको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद। र रेडियो नेपाल सुनिरहनुभएका श्रोतालाई यहाँ केही भन्न चाहनुहुन्छ?
सर्वप्रथम त मलाई यो अपर्च्युनिटी दिनुभयो रेडियो नेपाल लगायत रेडियो नेपालको टिमले, अनि यहाँ म्यामलाई पनि म हृदयदेखि नै धेरै धन्यवाद दिन चाहन्छु। दर्शक श्रोताहरूलाई तपाईँहरूले मेरो नाम पनि थाहा पाइसक्नुभयो। यदि मेरो गीत सङ्गीत हजुरहरूलाई मनपर्छ भने तपाईँहरूले युट्युबमा गएर सर्च गर्नुहोस्। हाम्रो मिडिया, आफ्नो मिडिया पनि छ जहाँ चाहिँ मैले गरेका कामहरू मैले त्यहाँ राखेको छु, अनि तपाईँले हेर्न सक्नुहुन्छ, कमेन्ट दिन सक्नुहुन्छ।
अन्त्यमा चलचित्र क्षेत्र, गीत सङ्गीत लगायत यहाँले थालनी गर्नुभएको हरेक क्षेत्रमा यहाँलाई सफलता मिलिरहोस्, जीवनयात्राको तर्फबाट यही नै शुभकामना।
यहाँलाई धेरै धन्यवाद।
हवस् त श्रोता, आजलाई जीवनयात्रा कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट प्राविधिक मित्र मिनर्वा बज्राचार्यका साथै कार्यक्रम सञ्चालिका म उषा लोहनी बिदा चाहन्छु। यहाँहरूको आजको दिन रमाइलोसँग बितोस्। रेडियो नेपाल सुनिरहनुहोला। नमस्ते।
सागर सरी चोखो माया तिमीलाई दिउँला, सागर सरी चोखो माया तिमीलाई दिउँला, यो ज्यानले साथ दिए तिमीसँगै जिउला, तिम्रो नभई मरेछु भने अर्को जुनी ल्याउला।
सागर सरी चोखो माया तिमीलाई दिउला, सागर सरी चोखो माया तिमीलाई दिउला, यो ज्यानले साथ दिए तिमीसँग जिउला, तिम्रो नभई मरेछु भने अर्को जुनी ल्याउला।
सागर सरी चोखो माया तिमीलाई दिउला। आऊ बसन छेउमा मिठा मिठा कुरा गरौँ, आऊ बसन छेउमा मिठा मिठा कुरा गरौँ, वर्षौँदेखि साँचिएका रहरहरू पुरा गरौँ, तिम्रो साथ पाएपछि हाँसी खुसी जिउला, तिम्रो नभई मरेछु भने अर्को जुन ल्याउला।
सागर सरी चोखो माया तिमीलाई दिउला,
यो ज्यानले साथ दिए तिमीसँगै जिउला, सिलसिला।
सिलसिला। रमाएर तिमीसँगै लाग्छ सधैँ हाँसिरहँ, हो रमाएर तिमीसँगै लाग्छ सधैँ हाँसिरहँ, तिमी भित्रै हराएर जुनी जुनी बाँचिरहँ, फटे पनि हाम्रो माया मनै मनले सिउला, तिम्रो नभई मरेछु भने अर्को जुनी ल्याउला।
सागर सरी चोखो माया तिमीलाई दिउला,
यो ज्यानले साथ दिए तिमीसँग जिउला।
कुन दैव होला, भेट भयो बगर। कुन गाउँ होला, कुन ठाउँ होला, बस्ने उन सहर।
कुन संजोग होला, कुन दैव होला, भेट भयो बगर। झलमल होला, जुन ठाउँ होला, काठमाडौँ सहर।
मोहनी लाग्ला है गाउँलेको बोलीले,
घिन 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 ताङ, घिन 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 ताङ, ताङ घिन घिन ताङ, ताङ घिन घिन ताङ, घिन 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 ताङ, घिन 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 ताङ।
यो मन उड्यो जुन तारा छुन, जुन तारा टाढो छ। आकाशै बान्न सजिलो होला, मन बान्न गाह्रो छ।
यो मन उड्यो जुन तारा छुन, जुन तारा टाढो छ। मायाले मन बाँधिएपछि फुकाउन गाह्रो छ।
मोहनी लाग्ला है गाउँलेको बोलीले, सम्झना रहला आजको साँझ, रमाइलो भेटघाट। मनको कुरा नलुकाइ भन, दुई वचन हाम्रो साथ।
सम्झना रहला आजको साँझ, रमाइलो भेटघाट। तस्बिर बस्यो मनमा हाम्रो, नभुल्ने जीवन साथ।
मोहनी लाग्ला है गाउँलेको बोलीले, टाढा टाढा सहरको गीतले। ख्याल ठट्टा नगर, अल्झेला बगर, बिर्सनेलाई सम्झना।